आफ्नै देशको माया लागिरह, के भन्ने, आफ्नै देश यस्तो भइरह, माया लागिरह।
घरमा पनि बोलेर आएको छु, मलाई केही लाग्यो भने पनि चिन्ता नगर भनेर आएको।
भनेपछि यहाँनिर तपाईँ जस्तोसुकै परिस्थितिको पनि सामना गर्छु भनेर आउनुभएको छ मैदानमा।
हजुर, मैदानमा म
त्यसलाई तयार हुनुहुन्छ तपाईँ?
एकदम खुसी साथ, खुसी साथ छातीमा
हामीलाई सरकारले यो जनतालाई अचानक बनाएको छ खुकुरी, सरकार खुकुरी भएर बसेको छ।
म त भन्छ आतङ्कवादी घोषित गर्दै हुन्छ यी नेताहरूलाई त आतङ्कवादी घोषणा त्यस्तैहरू लाग्छ मेरो विचारमा। अब गल्ती उनीहरू गर्छ, भोग्नुपर्छ हामी जनता।
हिन्दू राष्ट्र कायम नगर्दासम्म एमसीसी खारेज हुँदै हुन्न। आज
आन्दोलनमा सरिक हुनुहुन्छ हजारौँको सङ्ख्यामा यसरी नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा आन्दोलनमा आइरहनु भएको छ।
के लाग्छ तपाईँहरूलाई, के हुन्छ जस्तो लाग्छ आफ्नो भविष्य?
भविष्य त डुब्ला जस्तै देख्न थालिसक्यो, अन्धकार देख्न थालिसक्यो।
म कुनै पार्टीबाट आएन, म आफ्नो हृदयदेखि नै मेरो घरको झन्डा बोकेर म आएको।
स्वतःस्फूर्त रूपले आज एमसीसीको विरोधमा तपाईँ बानेश्वरमा आइरहनु भएको छ।
एकदम सही।
पढेर अथवा चाहिँ आफूले चाहिँ भविष्यमा एउटा देशको नागरिक भएर के गर्ने सोचाइ छ तपाईँहरूको?
यिनीहरूले गर्न दिन्छ, गर्न दिन्छ यिनीहरूले। के गर्यो भने त लहर जागिदिइहाल्छ भित्रतिर।
खाडी हो कि जाने, नेपालीहरू सबै खाडीमा जाने हो कि, नेपालमा बसेर केही गर्न सकिन्न।
यी दलालहरूलाई नै हामीले घोक्रे ठाक लाउनको लागि नै आज हामी चाहिँ सबैजना लागिरहेको छौँ।
कसैले कदम उठायो, आवाज उठायो कि लहर पुलिसहरूले हालिदिइहाल्छ, त्यही भएर सबजना डराएर मात्र हो क्या। अब नेपालीहरू जागिसकेपछि यहाँ के हुन्छ?
एमसीसी प्रोजेक्ट अब आयो भने पनि कार्यान्वयन हुन सक्छ, त्यसका लागि नेपाली जनताले उकेलेर फ्यालिदिन्छ।
के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ?
के भन्नु दाजु, यिनीहरू गल्ती उनीहरू गर्छ, यता पनि जनतै भिड्छ, उता पनि जनतै भिड्छ। पुलिसहरू पनि त आफ्नै देशकै जनता हो, उनीहरूले पनि पिटाइ खान्छन्, हामीले पनि यता हामी देशकै जनता हो, हामीले पनि पिटाइ खान्छन् क्या। गल्ती उनीहरू गर्ने हो, भोग्ने चाहिँ हामीले नै हो। फेरि एउटै देशको जनताहरू एक अर्कासँग लडाइदिने काम मात्र हो क्या यी नेताहरू।
हामी धरतीले सहन नसकेर यो आवाज उठाउनका लागि आज हामी आफ्नै घरबाट त्रिशुल लिएर हामी मैदानमा उत्रेका छौँ।
अब त्रिशुलले के गर्नुहुन्छ? त्रिशुल लिएर यसरी आउनु पर्यो।
भोले बाबा
त्रिशुल के का लागि लिएर आउनु?
त्रिशुलले राक्षसलाई छेदन गर्छ।
देश डुब्ने भयो, अरू के होइन। देशको चाहिँ अति माया लाग्न थाल्यो, अब पछि गएर के हुने हो? अब यसरी त देश चल्ने भएन। एमसीसी आएपछि त ध्वस्तै हुन्छ देश।
अनि आज यो हातमा त्रिशुल डमरू बोकेर यस्तो भेषमा आउनु भएको छ, किन आउनुभयो तपाईँ यसरी सडकमा?
राम्रो मान्छे टिक्दैन कि यहाँ, जस्तै मदन भण्डारीलाई के गर्यो,
मारियो।
त्यस्तै हो कि राम्रो मान्छे यहाँ बस्न सकिन्न कि। हाम्रो राजालाई पनि त्यसरी नै गरियो, थाहा नै नपाउने एक्सिडेन्ट बनाएर भित्रबाट मारिदिने कि। राम्रो मान्छे कसैले देखिसक्दैन कि यो देशमा।
छाडेर काम सारा के काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, अमेरिकी सहयोग परियोजना एमसीसी यतिखेर नेपालमा यो विषय चर्को रूपमा आइरहेको अवस्थामा यसको लागि भने आम नागरिकहरू स्वतःस्फूर्त रूपले हजारौँ नागरिकहरू यतिखेर सडकमा स्वतः रूपमा एमसीसी खारेजको माग गर्दै आइरहेका छन्। व्यक्तिहरू, विभिन्न सङ्गठनहरू र विभिन्न पार्टीहरू एमसीसी खारेजको माग गर्दै बानेश्वर, माइतीघरदेखि बानेश्वर एरियासम्म आइरहेका छन् र उहाँहरूको भनाइ हामी राख्न गइरहेका छौँ।
तपाईँको नाम भन्नुहोस् त।
अनिकेश श्रेष्ठ।
तपाईँको?
मेरो ओम।
तपाईँको?
मेरो विक्रम।
मेरो युवराज। घर जान हामी।
कलेज छुट्टी भएर घर जान लाग्नु भयो?
हजुर, न यता जानु मिल्यो न उता जानु मिल्यो।
तपाईँहरू बिचमा पर्नु भयो। कति समयदेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ?
एक घन्टा,
एक घन्टा हुन लाग्यो।
यति घन्टा भइसक्यो। तपाईँहरू कुनै पनि आन्दोलनमा चाहिँ सहभागिता जनाउनलाई आउनुभएको होइन?
घर जान आएको, यसरी अड्काइदियो यी।
अब तपाईँहरूलाई यो देशको यो परिस्थिति, यो माहौल देख्दाखेरि के लागिरहेको छ? तपाईँहरू एउटा विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, आफ्नो केही भनाइ राखिदिनुहोस् न।
आफ्नै देशको माया लागिरह, के भन्ने, आफ्नै देश यस्तो भइरह, माया लागिरह।
के गर्न सकेको छैन हामीले।
के कारणले यस्तो भयो जस्तो लाग्छ?
चोर नेताहरू।
नेताहरू के हो, गल्ती चाहिँ नेताहरू के हो, अरू के होइन। सिधै कुरा भन्नु पऱ्यो भने ठग्यो, अब लोन लियो यत्रो यत्रो, अब तिर्न सकेन, अब एमसीसी आउने भयो देशमा पनि। अब एमसीसी आयो नेपालमा एकदमै गाह्रो हुन्छ, थाहा छँदैछ सबैलाई।
एमसीसी नेपालमा आउनु भनेको गलत हो। एमसीसी नेपालमा नआएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर, एमसीसी आएको कोही नेपाली हेर्न चाहन्न नि आफ्नो देशमा, अरू देशको राज्य चलेको भनेर। अब उनीहरूकै नियम लागु हुने र हाम्रो नियम त केही न केही भइहाल्यो नि उनीहरूको लागि।
अनि हाम्रो देश बिग्रिन्छ।
म त भन्छ आतङ्कवादी घोषित गर्दै हुन्छ यी नेताहरू,
नेताहरूलाई चाहिँ आतङ्कवादी घोषणा गर्दै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
देशद्रोहीहरू। अब गल्ती उनीहरू गर्छ, भोग्नुपर्छ हामी जनता।
नेपालीहरू, सारा नेपाली जनताहरू भोग्नुपर्छ।
तपाईँहरू कहाँदेखि पढ्न आउनुभयो?
हामी बालाजुदेखिबाट घर।
तपाईँहरू एउटा देशको कर्णधार हुनुहुन्छ, तपाईँहरू पढ्दै हुनुहुन्छ, पढिसके पछाडि आफ्नो एउटा भविष्य निर्माणको लागि पनि केही सोचिरहनु भएको होला। देशको माहौल, देशको हालत यस्तो छ, के लाग्छ तपाईँहरूलाई, के हुन्छ जस्तो लाग्छ आफ्नो भविष्य?
भविष्य त डुब्ला जस्तै देख्न थालिसक्यो, अन्धकार देख्न थालिसक्यो। अब पढेर कहाँ जाने त यस्तो त सबै यस्तो हुने भयो त।
अब पढेर नि अब
भनौँ पढेर अथवा चाहिँ आफूले चाहिँ भविष्यमा एउटा देशको नागरिक भएर के गर्ने सोचाइ छ तपाईँहरूको?
यिनीहरूले गर्न दिन्छ, गर्न दिन्छ यिनीहरूले।
नेपालमा
अब एमसिसी आएपछि त अब नै दिँदैन,
के गर्यो भने त लहर जागिदिइहाल्छ भित्रतिर।
खाडी हो कि जाने, नेपालीहरू सबै खाडीमा जाने हो कि।
खाडी मुलुकमा जाने हो। अब
नेपालमा बसेर केही गर्न सकिन्न। नेपालको हालत देखिराख्नु भयो अहिले कस्तो छ, सबै यस्तो भइरह।
कसैले कदम उठायो, आवाज उठायो कि लहर पुलिसहरूले हालिदिइहाल्छ। त्यही भएर सबजना डराएर मात्र हो क्या। अब नेपालीहरू जागिसकेपछि यहाँ के हुन्छ, सब सर्वजना यो जनताहरू उठेपछि बल्ल यिनीहरूले रोक्छ, नभए त बेच्दै जान्छ देश यसरी नै।
देश चाहिँ लुट्दै गइरहेको छ।
कुन कलेजमा पढ्नुहुन्छ तपाईँहरू?
बालाजु स्कुल अफ इन्जिनियरिङ।
कुन लेभलमा, कुन इयर?
फ्याकल्टी भन्दा
हामी डिप्लोमा कोर्स गरेर हो, डिप्लोमा कोर्स गरेर अटोमोबाइल इन्जिनियरिङमा।
अटोमोबाइल इन्जिनियरिङ।
हजुर, के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ?
के भन्नु दाजु, यिनीहरू गल्ती उनीहरू गर्छ, यता पनि जनतै भिड्छ, उता पनि जनतै भिड्छ। पुलिसहरू पनि त आफ्नै देशकै जनता हो, उनीहरूले पनि पिटाइ खान्छन्, हामीले पनि यता हामी देशकै जनता हो, हामीले नि पिटाइ खान्छन् क्या। गल्ती उनीहरू गर्ने हो, भोग्ने चाहिँ हामीले नै हो। फेरि एउटै देशको जनताहरू एक आपसमा लडाइदिने काम मात्र हो क्या यी नेताहरूको काम।
देश डुब्ने भयो, अरू केही होइन। देशको चाहिँ अति माया लाग्न थाल्यो, अब पछि गएर के हुने हो। अब यसरी त देश चल्ने भएन। एमसिसी आएपछि त ध्वस्तै हुन्छ देश, भन्नै पर्दैन। अब यही हो, देशको चाहिँ अति माया लागिरह्यो, यहीँ अहिले देखिराख्नु भएको सब।
के गर्न सकेला देश जोगाउनलाई, के गर्नुपर्छ जस्तो लाग्छ, के गर्न सकिन्छ जस्तो लाग्छ? कुनै उपाय, कुनै विकल्पहरू सोच्न सक्नुहुन्छ?
सब यो नेताहरूलाई निकाल्नुपर्छ पहिला त, सब नेताहरूलाई निकाल्ने हो पहिला।
नेताहरूलाई चाहिँ निकाल्नै पर्छ उनीहरूले।
केपी ओली चाहियो हामीलाई, शेरबहादुर होइन।
ए केपी ओली नि उयो,
केपी ओली ठिक हो नि शेरबहादुर भन्दा त बरु। शेरबहादुरले बिगाऱ्यो हो के, आयो पछि फेरि
केपी ओली होइन, हामीलाई राजा चाहियो क्या मेन।
कस्तो खालको राजा चाहियो तपाईँहरूलाई?
हामीलाई अब वीरेन्द्र जस्तै राजा चाहिने, अब उहाँ त बितेर जानु भइसक्यो।
ज्ञानेन्द्र कहाँ
त्यस्तो खालको तपाईँहरूले सोचे जस्तो वीरेन्द्र जस्तो राजा जस्तो भनौँ न त्यो व्यक्तित्व भएको कोही नेताहरू अथवा कोही व्यक्तिहरू तपाईँहरूले देख्नुहुन्छ, देख्नु भएको छ, लाग्छ तपाईँलाई कोही?
खै मैले चाहिँ कोही पनि देखाएको छैन अहिलेसम्म नेता हो।
राम्रो मान्छे टिक्दैन कि यहाँ, जस्तै मदन भण्डारीलाई के गर्यो अनि त्यस्तै हो कि राम्रो मान्छे यहाँ बस्न सकिन्न के।
मारियो।
हाम्रो राजालाई पनि त्यसरी नै गर्यो, थाहा नै नपाउने एक्सिडेन्ट बनाएर भित्रबाट मारिदिने कि। राम्रो मान्छे कसैले देखिसक्दैन कि यो देशमा। राम्रो गरेर खाओस् भन्ने कसैको चाहना होइन यहाँ, सबै घुस खाओस्, जितोस् अनि अगाडि जाओस् भन्ने हो कि सबै।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो बानेश्वरतर्फ जाँदै गरेको यो भिड देख्न सक्नुहुन्छ, यो माहौल यहाँका नागरिकहरू देख्न सक्नुहुन्छ र विभिन्न सङ्गठनहरू, विभिन्न पार्टीहरू, विभिन्न व्यक्तिहरू स्वतःस्फूर्त रूपले यसरी एमसिसीको विरुद्धमा आन्दोलनका लागि आइरहनु भएको छ। र यहाँनिर हामीले अलिकति फरक माहौल हामीले यहाँ देखिरहेका छौँ। हातमा त्रिशुल बोकेर उहाँहरू यसरी आइरहनु भएको छ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो पुस्तादेवी तामाङ
तपाईँहरू कुनै सङ्गठनबाट आउनु भएको छ कि के छ?
हो, हाम्रो सङ्गठनबाट आएको यो हामी विरोध, यो एउटा हाम्रो शान्तिपूर्ण र्याली हो। हामीलाई सरकारले यो जनतालाई अचानक बनाएको छ, खुकुरी सरकार खुकुरी भएर बसेको छ। हामीलाई अचानकमाथि खुकुरी हान्ने प्रहार भइरहेको छ। त्यसको दमन हामी माताले, हामी धरतीले सहन नसकेर यो आवाज उठाउनका लागि आज हामी आफ्नै घरबाट त्रिशुल लिएर हामी मैदानमा उत्रेका छौँ।
अब यो त्रिशुलले के गर्नुहुन्छ? त्रिशुल लिएर यसरी आउनु परेको कारण के भयो?
हामी शान्ति हो यो भोले बाबाहरूको।
त्रिशुल के का लागि लिएर आउनुभएको?
यो त्रिशूलले राक्षसलाई छेदन गर्छ। यो अहिलेको जुन एमसिसी टेबल गरेको मान्छे मानवहरू भनेको यी दानव हुन्, यी राक्षसहरू हुन्। नेपालका यी हाम्रा भक्तहरूलाई यहाँ विनाश गर्न आँट्यो। त्यसैले हामीलाई भगवान् श्री महादेवले जुन यो त्रिशूल लिएर जाऊ तिमीहरू भनेर जुन भन्नुभयो, त्यसैले हामी यो त्रिशूल लिएर यी दानवहरूलाई हामीले चाहिँ यहाँबाट भगाउनको लागि हामी तान्त्रिक मन्त्रिक सहित हामी चाहिँ आएका छौँ।
हर हर महादेव, हर हर महादेव। आदेश आएपछि आदेश आयौँ हामी।
त्यस्तो गर्नुहुन्छ त? हिंसात्मक कामहरू, गतिविधिहरू त्यस्तो
योलाई
यो हिंसा
गर्नुहुन्छ?
हिंसा
होइन,
तपाईँले शान्तिपूर्वक गर्न
होइन,
हामी द्वन्द्व गर्न आएको होइनौँ।
सक्नुहुन्छ नि त।
एकछिन तपाईँ चुप लाग्नु। तपाईँ सारा नेपाली भगवान्का भक्तहरूलाई यहाँ चाहिँ नि कुटी कुटी थिची थिची मारेर यो मुलुकलाई नै विनाश गर्न खोज्यो, यहाँ राक्षसमय बनाउन खोज्यो। त्यो राक्षसमय बनाउन खोजिसके पछाडि अनि हामीलाई चाहिँ नि भगवान्ले भन्नुभयो, तिमीहरू जाऊ त्रिशूल लिएर ती दानवहरूलाई त्यहाँबाट भगाऊ।
नत्र भने यो लोकमा चाहिँ शान्ति सुख शान्ति हुनेवाला छैन। त्यसले गर्दाखेरि तिमीहरू जाऊ भनेर उहाँले आदेश दिनुभयो। त्यो आदेशलाई हामी पालना गरेर हामी आएका हौँ।
भनेपछि अब तपाईँहरूको यो त्रिशुल देखेर यसो यो प्रदर्शनले गर्दाखेरि अब के एमसिसी खारेज हुन्छ जस्तो लाग्छ?
एमसिसी खारेज, अब एमसिसी यो राक्षसले ल्याएको चिज हो, अवश्य पनि श्री महादेवको शक्तिले यो खारेज भएरै जान्छ। यो अहिले अब हामीले त अहिले नै खारेज भएर जानुपर्छ। तिनीहरूमा चाहिँ सद्बुद्धि सद्विचार जाओस् र सारा नेपालीहरूमा सद्बुद्धि सद्विचार जाओस् भनेर नै हामी यसरी आएका हौँ।
हुन्छ, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस्।
यो के भन्न चाहन्छु भने सरकारले जुन हामी जनतालाई अचानक बनाएको छ, जुन हामीलाई सरकार खुकुरी बनिरहेको छ, सरकारले जनतामाथि खुकुरी प्रहार गरिरहेको अवस्थामा यो एउटा बाढी माले छोड्नु भएको हुँदाखेरि हामी आज त्रिशुल सहित लिएर बाध्य भएर धरती जननी भएर धरती माको एउटा बाचा पुरा गर्नको लागि हामी आउनेछौँ। यो शक्तिहरूलाई दुरुपयोग कसैले पनि नगरिदिनु होला। प्रहरी दाजुभाइ सबै सम्पूर्ण दाजुभाइहरूलाई यो शक्तिलाई शक्तिको रूपमा हेरिदिनु होला, नत्र शक्ति जाग गर्न सक्छ, शक्तिले बाढी छोड्न पनि सक्छ। यो भन्न चाहन्छु। यो रोडबाट आज हामी यो महिला दिदीबहिनीहरू आफ्ना बच्चा आइसियुमा छोडेर यो सदनमा उत्रिनु परेको छ। किन भन्दा मेरो बच्चा भन्दा
जय शम्भो कैलाशपति बोल बम बोल बम।
पनि यो देशको माया छ, मलाई यो देशको माया छ, यो देशलाई खारेज गर, खारेज गर।
धन्यवाद, धन्यवाद यहाँलाई। यसरी आदरणीय दर्शक महानुभावहरू, यसरी मानिसहरू चाहिँ स्वतःस्फूर्त रूपले आफ्नो ताम झामका साथ कोही त्रिशुल बोकेर आइरहेका छन्, कोही पार्टीका झन्डा बोकेर आइरहेका छन्, कोही विशुद्ध नारा बोकेर आवाज लिएर आइरहेका छन्। दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ बानेश्वरको यो माहौल, माइतीघरदेखि बानेश्वरसम्मको यो माहौल तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर हजारौँ हजार नागरिकहरूको चाहिँ सहभागिता रहेको छ। एमसिसी खारेजको माग गर्दै यो आन्दोलन भइरहेको छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो इन्जिनियर प्रदीप पन्त।
इन्जिनियर प्रदीप। अनि आज यो हातमा त्रिशुल डमरू बोकेर यस्तो भेषमा आउनु भएको छ, किन आउनुभयो तपाईँ यसरी सडकमा?
अहिले देख्नु भएको छ आन्दोलन,
हो, आन्दोलन आइरहेछ पछाडिबाट, अगाडि पनि आन्दोलन छ, एमसिसी विरुद्धको आन्दोलन छ। तपाईँ यही आन्दोलनको लागि
यो आन्दोलन विरुद्धको आन्दोलनकै जानकारीको लागि
यो त अब उहाँहरूले गरिरहनु भएको छ। एमसिसी विरुद्धको आन्दोलनमा, एमसिसी विरुद्धको लागि यो आन्दोलनहरू भइरहेछ, हामीले त्यो जानकारी पाएका छौँ।
एमसिसी विरुद्ध एमसिसी राष्ट्रको सवाल हो कि पार्टीको?
तपाईँलाई के लाग्छ?
देख्नु भएको छ झन्डा, पार्टीको झन्डा बोकेर एमसिसीको विरुद्ध हुन्छ। उहाँ त्यो छुट्टै छ, त्यो छुट्टै छ। कारण के? हामी सबैभन्दा पहिला नेपाली होइन, सबैभन्दा पहिला हाम्रो धर्म हिन्दू धर्म होइन, हाम्रो पहिलो धर्म त हिन्दू हो नि त।
हो,
यहाँ त नेकपा एमाले धर्म, काङ्ग्रेस धर्म, माओवादी धर्म भएर
के तपाईँको आफ्नो विचार, तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् न। एमसिसीको विरुद्ध अथवा चाहिँ यहाँ भइरहेको यो आन्दोलनको बारेमा चाहिँ के छ तपाईँको स्पष्ट धारणा भनिदिनुहोस् न, के भइरहेछ, के हुनुपर्थ्यो?
एमसिसी ठिक कुनै हालतमा होइन है, राष्ट्रघाती हो।
एमसिसी राष्ट्रघाती हो तपाईँको विचारमा?
एमसिसी राष्ट्रघाती यो मानेमा हो कि है, उसले संसदबाट पास गराउन खोज्दैछ। यसको मतलब सेनाहरूलाई चाहिँ उसले संविधानभित्र बाँधिन खोज्दैछ। यदि कुनै सरकारले यो विरोध पास गरेको भए सेनाले सिधै सेना आउन सक्छ है। अनि मेन कुरा भनेको हाम्रो सेना, नेपाली सेना नेपालमा मात्र छैन, ब्रिटिस आर्मीमा र इन्डियन आर्मीमा पनि छ। उसलाई त्यो पनि डर छ कि भोलि बिहान मैले यहाँ सेना ल्याउँदाखेरि उनीहरूले विद्रोह गर्छन् कि गर्दैनन्। आजको दिनमा जनताले विद्रोह गरेन भने भोलि बिहान सेनाले विद्रोह गर्छ भन्ने सवालै छैन। त्यसको लागि टेस्टिङ डिभाइस बनाएर संसदलाई प्रवेश गरिरहे एमसिसीले। अनि हेर्नु भएको छ यहाँ सिस्टम गलत छ के। खासमा के छ भन्दा नेपाल गरिब छैन, नेपाल गरिब छैन। नेपालमा के छ भन्दाखेरि तपाईँको सुनको कटौरा छ नेपाल, तर भिखारीलाई दिइसकेपछि त त्यसबाट भिखै त माग्छ होइन। यहाँ मेन कुरा के छ भन्दाखेरि एमसिसी ऋण होस् या अनुदान, के त्यो तिर्न पर्दैन? के हामीले कमैया प्रथा भित्राउन खोज्दैछौँ? हामीले कमैया प्रथा भित्राउन खोजेको हो र आजको दिनमा? कमैया प्रथा कसरी आएको हामीलाई थाहा छैन। ऋण लियो लियो,
भनेपछि नितान्त रूपमा तपाईँको लागि एमसिसी खारेज गरिनुपर्छ, एमसिसीको विरोधी हुनुहुन्छ तपाईँ,
हिन्दू राष्ट्र कायम नगर्दासम्म एमसिसी खारेज हुँदै हुन्न।
तपाईँ यो आन्दोलनमा सरिक हुनुहुन्छ।
आज 100% एमसिसी पास हुन्छ। कारण आन्दोलनको तरिका हेर्नुहोस्, जनआन्दोलनमा 62 63मा जसरी जनता उठेका थिए त्यति जनता नउठ्दासम्म आन्दोलन आज पास हुनैको लागि यो गरिएको नाटकीय जानकारी मात्र हो।
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो आन्दोलन देखिरहनु भएको छ। यहाँनिर धेरै हजारौँ मात्रामा, हजारौँको सङ्ख्यामा यसरी नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा आन्दोलनमा आइरहनु भएको छ। यहाँनिर विभिन्न सङ्गठन, विभिन्न दलहरू एमसिसीको खारेजको माग गर्दै यसरी सडकमा उत्रिरहेका छन् हजारौँ हजारौँ नागरिकहरू। र हामी तपाईँहरूलाई यो आन्दोलनको विषयमा जानकारी दिइरहेका छौँ। यतिखेर आन्दोलन माइतीघरबाट बानेश्वरतर्फ अगाडि बढिरहेको छ हजारौँ नागरिकहरूको सङ्ख्यामा। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो भिडियो सामग्रीहरू देखाइरहने क्रममा यहाँ उपस्थित भएका विभिन्न नागरिकहरूको पनि भनाइ तपाईँहरूमाझ राख्ने क्रममा राख्नेछौँ। तपाईँको परिचय दिनुहोस् न।
सम्पूर्णमा नमस्कार, म दिपेश श्रेष्ठ, मेरो घर बालकोट।
अहिले तपाईँ एमसिसीको विरोधको लागि बानेश्वरमा आइरहनु भएको छ।
हजुर, एकदमै हामी यो नेपालको लागि अनि हाम्रो देशको लागि, मातृभूमिको लागि घातक छ एमसिसी, त्यसैले विरोधको लागि आइरहेको छौँ।
एमसिसी के कारणले गर्दाखेरि चाहिँ राष्ट्रघाती छ, एमसिसी नेपालमा किन लागू हुनु हुँदैन, किन पास ल्याउनु हुँदैन भन्ने तपाईँको के छ धारणा?
यस्तो छ, नेपालमा पहिलो कुरा हामी नेपालमा आफै सिस्टम बसाउनु पर्छ होइन, हामी अरूको सिस्टममा बाँच्नको लागि होइन, किनभने हाम्रो मातृभूमि, हाम्रो नेपालमा हामीले जुन सिस्टममा बाँचिरहेको छ त्यो सिस्टमभन्दा बाहिरको सिस्टमबाट बाँच्न सक्दैनौँ, किनभने त्यो नेपालमा एउटा आफ्नै छुट्टै धर्म छ, छुट्टै हाम्रो हिन्दू संस्कार छ, त्यो संस्कारभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यसैले त्यो संस्कारको निम्ति पनि हामी लड्नुपर्छ।
भनेपछि अब जुन किसिमले एउटा अनुदानको रूपमा लिनुपर्छ भनेर संसदमा पास हुन लागेको अवस्था छ, देशको हितको लागि चाहिँ यो छ भनेर भन्दाखेरि तपाईँ चाहिँ यो किन चाहिँ लागू हुनु हुँदैन भनेर?
यस्तो छ क्या, राष्ट्रघाती सम्झौता हो नि त यो। राष्ट्रघाती यो नेपालको लागि एकदमै घाटा हुँदाहुँदै पनि किन गरिरहेछन् भने देश बेच्नलाई अगाडि बढिरहेका छन्। यी दलालहरूलाई नै हामीले घोक्रे ठाक लाउनको लागि नै आज हामी चाहिँ सबैजना लागिरहेको छौँ। र यो लाग्नु पर्नेको आवश्यकता किन छ भन्दाखेरि एउटा देशको लागि, एउटा नेपालको लागि, एउटा नेपाली मातृभूमिको लागि, एउटा आमाको लागि हामी सबैजना एकजुट हुनुपर्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
तपाईँको परिचय दिनुहोस् न।
मेरो नवीन केसी, म सीतापाइला निवासी हो, म पुर्खौली यहीँको हो।
हजुर,
हजुरलाई के मैले के बुझाउनु पऱ्यो, म देशको लागि म कुनै पार्टीबाट आएन, म आफ्नो हृदयदेखि नै मेरो घरको झन्डा बोकेर म आएको।
स्वतःस्फूर्त रूपले आज एमसिसीको विरोधमा तपाईँ बानेश्वरमा आइरहनु भएको छ।
एकदम सही भन्नु।
ल भनिदिनुहोस्, एमसिसीको बारेमा तपाईँको आफ्नो धारणा के छ?
एमसिसी भने कस्तो भने बुझ्नेले बुझ्लान्, म नि दुई चार अक्षर पढाए मान्छे हो, अलिअलि दुई चार अब त्यो बुझे अनुसार नै म विरुद्धमा उत्रेको।
के कारणले गर्दाखेरि तपाईँलाई एमसिसी ठिक लागेन?
यो एमसिसी भने अर्काको के नोकरी गर्न हामी सक्छौँ?
राष्ट्रहितको लागि, राष्ट्र विकासको लागि चाहिँ अनुदान आएको हो, हामीले लिनुपर्छ भनेर चाहिँ पास गर्न लागिरहेका छन् संसदमा।
गलत गलत गलत। एमसिसी भनेको अर्थ हजुरले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ होला, हजुरहरू पढे लेखेमा चाहिँ बुझ्नुहुन्छ होला।
तपाईँको आफ्नो धारणा चाहिँ राख्नुहोस्,
मेरो धारणा चाहिँ एमसिसी नल्याउने।
के कारणले गर्दाखेरि चाहिँ एमसिसी ल्याउनु हुँदैन नेपालमा?
यो किन ल्याउनु हुन्न भने हजुरको एमसिसीको पुरा के भने हामी के हाम्रो चेलीबेटीहरू, हाम्रो यो खनिज पदार्थहरू होइन, हाम्रो ढुङ्गा खानेहरू हुन्छ, त्यो उनीहरूले लान्छन् के। म नि त्यो अमेरिकनहरूको ब्रिटिसहरूको नोकरी गरेको मान्छे हो के, अफगानिस्तान पनि बसेर आएको मान्छे हो म। खनिज पदार्थ त्यहाँबाट कति निकासा गरे, कुबे ऊबाट तेल कति आफ्नो सयौँ वर्षलाई पुग्ने लगे, त्यो थाहा छ के मलाई। म त उनीहरूको नोकरी गरेको मान्छे, उनीहरूको जुठो भाँडा मोले मान्छे हो क्या। त्यही भएर यो चाहिँ नि हामी पनि उनीहरूको दास हुन चाहन्नौँ क्या। त्यही भएर म एकदम कुनै पार्टीको होइन कि मेरो देशको झन्डा बोकेर खुसी साथ म घरमा पनि बोलेर आएको छु, मलाई केही लाग्यो भने पनि चिन्ता नगर भनेर आएको।
भनेपछि यहाँनिर तपाईँ जस्तोसुकै परिस्थितिको पनि सामना गर्छु भनेर आउनुभएको छ मैदानमा,
हजुर, मैदानमा म
त्यसको लागि तयार हुनुहुन्छ तपाईँ?
एकदम खुसी साथ, खुसी साथ छातीमा ए रगत बगाउन चाहने, बुझ्नुभयो? अरू केही सोध्नु छ?
हुन्छ, हस्, धन्यवाद यहाँलाई। तपाईँको परिचय दिनुहोस् न।
म प्रकाश रायमाझी, म सामाजिक अभियन्ता।
हजुर,
यो एमसिसी विरुद्धको अभियान हामी 3 वर्षदेखि चलाइराखेका छौँ।
सामाजिक अभियन्ता हुनुहुन्छ तपाईँ।
एकदम।
कतिको सङ्गठित भएर कति चाहिँ व्यक्तिहरू तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ आज?
अब हाम्रो त यहाँ लाखौँ मान्छे आउने कार्यक्रम छ। अहिले चाहिँ यो स्वतःस्फूर्त रूपमा आएका छन्, दलभन्दा माथि उठेर नेपालको राष्ट्रिय झन्डा लिएर चाहिँ यो आन्दोलनमा सरिक भएको छन् र नेपालको राष्ट्रियताको सन्दर्भ जोडिएको हुनाले यहाँ हामी दलीय स्वार्थभन्दा माथि उठेका सबै दलहरूसँग समन्वय गरेर अहिले जसरी गुठी विधेयकमा जनताहरू जम्मा भएको थिए त्यही क्रममा हामी आएका छौँ र अहिले हाम्रो सल्लाह पनि भएको छ यहाँ शान्तिपूर्ण होस् भनेर।
हजुर,
यदि शान्तिपूर्ण भयो भने मलाई लाग्छ आज काठमाडौँमा 1 लाखभन्दा बढी मान्छेको भिड यहाँ जम्मा हुँदैछ, त्यही क्रममा हामी उभिएका छौँ।
एमसिसी खारेज गर्नुपर्छ, एमसिसी देशको हितमा छैन भनेर तपाईँहरू एमसिसीको विरुद्ध यसरी सडकमा आइरहनु भएको छ। तपाईँको आफ्नो धारणा के छ, एमसिसी किन खारेज गरिनुपर्छ, एमसिसी देशको हित विपरीत कसरी छ?
अब यो एमसिसी चाहिँ विवादित भइसकेको छ र यसको मूल कुरा भनेको नेपालको संविधानभन्दा माथि राखिने प्रश्न नै हाम्रो लागि स्वीकार्य छैन। नेपालको कानुनले हामीलाई सार्वभौम सत्ता सम्पूर्ण नेपाली जनतालाई संविधान दिएको छ र त्यो संविधानभन्दा माथि चाहिँ राख्ने कुरो भएको हुनाले हामीले विरोध गरेको हो। यो एमसिसी प्रोजेक्ट अब आयो भने पनि कार्यान्वयन हुन सक्दैन, त्यसका लागि नेपाली जनताले उकेलेर फ्यालिदिन्छन्।
अब एमसिसी खारेज हुन्छ या उहाँहरूले एमसिसी पास गर्नुभयो भने के हुन्छ?
अब पास गर्नुभयो भने जबरजस्ती चाहिँ उहाँहरूलाई यहाँ लखेट्नु पर्ने हुन्छ। अब पास गर्नेले आफू झुन्ड चाहिँ जो छ त्यो अमेरिका जानलाई तयारी गरे हुन्छ। अब नेपालमा यो प्रोजेक्ट लागू हुन सक्दैन। 3 करोड नेपाली जनता यसको विरुद्धमा छन्।
एमसिसी पास भएको खण्डमा
पास भएको खण्डमा सडकबाट यो आन्दोलनको नमुना मात्रै हो, देशव्यापी आन्दोलन हुन्छ। जो जो चाहिँ यसमा संलग्न छन् तिनीहरूलाई चाहिँ गाउँ गाउँबाट लखेट्ने, घर घरबाट लखेट्ने र तिनीहरूका भ्रष्टाचार गरेको अकुत सम्पत्ति पनि कब्जा हुन्छ। यो अभियानको शुभारम्भ पनि भएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। अवश्य दर्शक महानुभाव, हामीले आज तपाईँहरू माझ माइतीघर मण्डलादेखि बानेश्वरसम्म एमसिसी विरुद्ध गरिएको आन्दोलनको विषयमा चाहिँ हामीले तपाईँहरू माझ यो भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। हामीले केही विद्यार्थीहरूसँग पनि कुराकानी गऱ्यौँ। उनीहरू आफ्नो भविष्य र आफ्नो देशको भविष्यमा प्रति धेरै नै चिन्तित छन्। आफ्नो देश र आफ्नो भविष्य अन्धकारतर्फ धकेलिरहेको उनीहरूले गुनासो गरिरहेका छन्। उनीहरू चिन्तित छन्। अवश्य पनि दर्शक महानुभावहरू, देशका कर्णधारहरू, विद्यार्थीहरू नै आज यस्तो अवस्थामा, अन्यलको अवस्थामा बसिरहेका छन्। दर्शक महानुभावहरू, उनीहरू यस्तो मान्छेको खोजीमा छन् जसले साँच्चै नै देशलाई सही दिशातर्फ लैजाओस्, साँच्चै नै देशले यो देशका नागरिकहरूको, यो देशका विद्यार्थीहरूको र यो देशको भविष्यलाई उज्यालोतर्फ लैजाओस्, यो देशमा त्यस्ता मानिसको खोजी गरिरहेका छन्। हो दर्शक महानुभावहरू, यतिखेर मलाई शिशिरको गीत याद आइरहेको छ। छाडेर काम सारा एकै काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए ए राष्ट्रका बटुही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आदरणीय दर्शक महानुभावहरू, म लगायत मेरो इन्टायर टिमलाई आजको लागि पनि बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला सबैको मनको रहर संसारभर सुनौलो खबर। हस्त नमस्कार।